जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, एकदमै कम समय मात्र बाँकी भयो कार्यक्रमको तयारीमा, त्यसैले गर्दा तपाईँलाई रिमाइन्ड गराउनको लागि मात्र म फेसबुक लाइभमा आएको छु। आजको विषयबारे आजको सुरुवाती प्रस्तुतिमा केही विशेष विषयमा कुराकानी गर्ने विचार गरेको छु र दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। आजको कार्यक्रमको विषयमा छोटकरीमा एकदमै कम समय छ। वीरगञ्जको एउटा विशेष रिपोर्ट प्राप्त भएको छ। पेट्रोल चोरी गर्ने गिरोहको बारेमा हामीले एउटा विशेष रिपोर्ट तयार पारेका छौँ। त्यसै गरी भारतको दिल्लीमा हराएकी आफ्नी छोरीको उद्धार भएको छ। एक परिवारका लागि सुखद खबर हामीले आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। पोखरामा हामीले गत कार्यक्रमबाट पेन्डिङ राखेको एउटा विषयलाई आजको कार्यक्रममा समावेश गरेका छौँ। 30 मिटरको नाली खन्नका लागि 20 लाख रुपियाँसम्म खर्च भएको देखाएका छौँ र म्यान पावर कम्पनीले अलपत्र पारेका एक व्यक्तिका बारेमा कुराकानी गर्न गइरहेका छौँ, जसलाई वैदेशिक रोजगार विभागले पनि म्यान पावरलाई सहयोग गरेको सहितको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। धेरै दर्शकहरूले नागरिकताका विषयमा आवाज उठाउनको निमित्त हामीलाई भनिरहनु भएको छ। दर्शकहरूलाई जानकारी गराउँ, हामी हाम्रा रिपोर्टहरू मार्फत हामी यसको यथार्थ स्थितिबारे जानकारी गराउनको निमित्त हामी रिपोर्टिङ गरिरहेका छौँ। त्यसकारणले कतिपय कुराहरू अत्यन्त संवेदनशील हुन्छन्। संवेदनशील विषयमा हावादारी टिप्पणी गर्नु उपयुक्त नहुने भएको हुनाले हामी केही ठोस रिपोर्टिङहरू गरि नै रहेका छौँ। त्यसको प्रतीक्षा दर्शकहरूलाई गर्नको निमित्त म अनुरोध गर्न चाहन्छु। र ती रिपोर्टहरूसँगै हामी नागरिकता विवाद, नागरिकतासँग सम्बन्धित विषयमा हाम्रो कार्यक्रमको रिपोर्ट र धारणाहरू साँच्चै नै दर्शकहरू समक्ष राख्नेछौँ। तबसम्मको लागि प्रतीक्षा गर्नुहोला भन्न चाहन्छु। र दर्शकहरू, यो सँगसँगै फेसबुक लाइभबाट अहिलेको लागि बिदा लिने बेला आइसकेको छ। म स्टुडियोतर्फ लाग्दैछु। आज यहाँ उपस्थित हुनुभएका दर्शकहरूको नाम उल्लेख गर्न सकिनँ, तर आजको कार्यक्रम विशेष छ, हेर्ने कोसिस गर्नुहोला। अहिले म स्टुडियोतर्फ लाग्नेछु। फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो पनि जानकारी गराउँ, म को बन्छ करोडपतिमा सहभागी हुनको लागि जाँदैछु। यो कार्यक्रमबाट जति पनि पैसा जित्न सक्छु म कोसिस गर्नेछु। धेरै मेरो सामान्य ज्ञान त्यति धेरै बलियो, असाध्यै बलियो त छैन, तैपनि म कोसिस गर्नेछु र जति पनि रकम जित्न सफल हुनेछु राजकोट सामुदायिक अस्पतालका लागि उपलब्ध गराउनेछु भन्दै अहिले म बिदा चाहन्छु। नमस्ते।